बनाउँछ, कति समयमा बनाउँछ, त्यसको यकिन गरेर भन्नु। बरु गयो खन्यो छोडिदियो, खाल्टो पारो छोडिदियो, त्यो गर्न मिलेन।
बनिसकेका सडक मर्मत गर्न, खाल्डा पुर्न र काममा समन्वय गर्न प्रधानमन्त्रीको यो निर्देशन पहिलो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष असार 27 गते पनि सडकका खाल्डा पुर्न र चाबहिल बौद्ध सडक विस्तारको काम सक्न तत्कालीन मन्त्री रघुवीर महासेठ सहित सरकारी पदाधिकारीलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन सुनेका कर्मचारी र मन्त्रीले 50 दिने भाखा राखेर काम गर्ने प्रतिबद्धता पनि जनाए। तर काठमाडौँवासीले भने सडक शास्तिबाट उन्मुक्ति पाउन सकेनन्। प्रधानमन्त्री ओलीले मात्र होइन, 2074 साउन 1 गते खाल्डा खुल्डीले महानगर भन्न पनि लाज लाग्दो भएको भन्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सडक मर्मत गर्न 15 दिने म्याद दिएका थिए। पटक पटक सरकार प्रमुखबाटै निर्देशन आए पनि विदेशी पाहुना आउँदा बाहेक अरू बेला कामै नगर्ने प्रवृत्ति देखिएको छ। सडक पूर्वाधारमा काम नगर्ने यही फितलो प्रणाली रहेसम्म निर्देशन दिएकै भरमा समस्या नसुल्झिने पूर्वाधारविद बताउँछन्।
अब त्यो हाम्रो अहिलेको सरकारी संयन्त्र र त्योभन्दा पनि सडक मर्मत सम्भारको जुन हाम्रो अहिले प्रणाली छ, त्यो प्रणाली नै त्रुटिपूर्ण छ। अनि त्यो भएको हुनाले जतिसुकै प्रधानमन्त्री तहको निर्देशन दिँदाखेरि पनि त्रुटिपूर्ण र अपुरो प्रणालीबाट त्यसले त फेरि राम्रो काम त दिँदैन। त्यसैले त्यो निर्देशनको पनि निरन्तरता छ अनि समस्या पनि समाधान भएको छैन। त्यो चाहिँ त्यही उसमा चाहिँ एउटा घनचक्करमा यो चाहिँ घुमिरहेको छ।
काठमाडौँ उपत्यकामा 2000 किलोमिटर लम्बाइ सडक बनेको छ। त्यसमा 600 किलोमिटर सडक विभाग र बाँकी स्थानीय तहले हेर्छन्। काठमाडौँका सहरी र सामरिक महत्त्वका सडक मर्मतका लागि मात्र करिब 2 अर्ब रुपैयाँ यो वर्ष छुट्याइएको छ। सरकारी अधिकारीहरू हरेक पल्ट अर्को वर्षदेखि सडकमा खाल्डा नहुने दावी दोहोर्याउन छाडेका छैनन्।
यो वर्षमा यहाँलाई निवेदन गरौँ, झन्डै झन्डै 50 किलोमिटर सडकलाई नयाँ कालो पत्रे थप्ने बजेट चाहिँ नेपाल सरकारले एलोकेसन गरिसकेको अवस्था छ मर्मतको लागि। 50 किलोमिटर काठमाडौँ भ्यालीभित्र 50 किलोमिटर कालो पत्र थप्ने चाहिँ बजेट चाहिँ एलोकेसन भइसकेको छ। त्यसको ठेक्कापट्टाहरू पनि भइसकेको छ। पुरानो पिचहरू जहाँ जहाँ काफी चाहिँ ट्राफिक गुड्ने, पेडेस्ट्रियनहरूको चाहिँ मुभमेन्ट एकदम हाई हो, त्यस्ता ठाउँहरूमा चाहिँ र मेजर सडकमा खाल्टो हुँदैन।
खाल्डा पुर्नेदेखि सामान्य मर्मत र समन्वय गर्ने जस्ता विषयमा पटक पटक प्रधानमन्त्री तहबाट निर्देशन दिनुपर्ने अवस्था आउनु आफैमा लाजमर्दो हो। तर प्रधानमन्त्रीले निर्देशन दिइरहने अनि मातहतको प्रणालीले टेर्दै नटेर्ने प्रवृत्तिको जरैसम्म पुग्ने प्रयास कसैले गरेको देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
गुल्मीको सत्यावती 3 ठूलो लुम्पेकमा 4 महिना अघि पहिरोबाट विस्थापित परिवारको पुनर्स्थापना अझैसम्म हुन सकेको छैन। चिसोका कारण पालभित्रको बसाई सकसपूर्ण भएपछि उनीहरू जोखिम मोलेरै पुरानै घरमा बस्न थालेका छन्।
ठुलो लुम्पेकको सिङदीमा पुरै गाउँ नै बगाउने गरी गत साउन 7 गते गएको पहिरोले सत्यवती 3 र 4 मा गरी 13 जनाको ज्यान लिएको थियो। पहिरोले घरखेत बगाउँदा, घर चर्किँदा र जोखिम बढ्दा 500 भन्दा बढी विस्थापित भएका थिए। विस्थापितहरूलाई अहिलेसम्म टेन्ट बनाएर विभिन्न 7 स्थानमा राखिएको थियो। चिसो परेर टेन्टभित्रै 2 जनाको मृत्यु भएपछि विस्थापित पुरानै घर फर्किन थालेका छन्।
शीतले एकदम कथेङ्ग्रिएर त्यहाँको बसाइ व्यवस्थापन राम्रो नभएको कारणले गर्दा दुईजना मान्छे त मरिसके। मनकली तरामु 53 वर्षीय र 49 वर्षीय ज्ञानसिंह विकको चाहिँ मृत्यु भयो। यस्तो परिस्थिति भइसकेपछि सबै गाउँ फर्केर एकदम जोखिम भड्केका चर्केका घरहरूमा चाहिँ बस्न बाध्य भएका छन् र यी सबै चाहिँ अब अहिलेसम्म व्यवस्थापन नहुँदाखेरि सबै जनताहरू एकदम चिन्तित छन्। पहिरो जाने काम अझै सुक्खा पहिरो जाने काम चाहिँ रोकिएको छैन।
विस्थापितलाई जिल्ला विपद व्यवस्थापन समितिको पहलमा राहत र टेन्ट उपलब्ध गराइएको थियो। 4 महिना त्यही टेन्टमा बिताएका पीडित पुनर्स्थापनाको टुङ्गो अहिलेसम्म लागेको छैन।
जिल्ला विपद व्यवस्थापन समितिले जग्गा खरिद गर्नका लागि स्थानीय विपद व्यवस्थापन समिति र पालिकालाई जिम्मा दिएको छ। त्यहाँबाट जग्गा खरिद भएर आइसके पछाडि कहाँ राख्ने, कसरी राख्ने, के के कुराहरू गर्नुपर्छ त्यसका लागि हामी प्रयास गरिरहेका छौँ।
स्थानीय सरकारले छिट्टै पुनर्स्थापना गर्ने आश्वासन दिए पनि विस्थापित परिवारलाई सङ्घ संस्था र विदेशमा बस्ने गुल्मेलीले पठाएको रकम बाहेक कतैबाट पनि सहयोग भएको छैन। गाउँमा भत्किएको बाटो बनाउन पनि सरकारी सहयोग नपाएपछि पीडित आक्रोशित छन्।
अहिले हामी भट्केका घरमा फर्किसकेका छौँ। कहाँ बस्ने कहाँ राख्ने अझैसम्म टुङ्गो भएको छैन। हाम्रो पुरै तिज दसैँ तिहार चाडपर्व पनि यत्तिकै बितेका छन्। मानिसहरूले उठाएका पैसाहरू पनि सहयोग रकमहरू पनि बाटो खनेर सिद्धिसक्यो भन्ने हामीले सुनेका छौँ।
प्रभावित क्षेत्रमा अहिले पनि पहिरोको जोखिम घटेको छैन। अर्कातिर पीडित पुनः बस्न थालेका घर चर्किएका छन्। यस्तो अवस्थाले फेरि दुर्घटना निम्तिने खतरा छ। यसकारण यस विषयमा जिम्मेवार निकाय गम्भीर बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारको लागि नवराज भूषाल, ठुलो लुम्पेक, गुल्मी।
सरकारले तोकेभन्दा बढी लिएको शुल्क फिर्ताको माग गर्दै कलेज अगाडि धरना बसेका विद्यार्थी र वीरगञ्जको नेसनल मेडिकल कलेजका व्यवस्थापकबीच झडप भएको छ। शुक्रबार साँझ कलेजको 2 नम्बर गेटमा शान्तिपूर्ण धरनामा बसेका विद्यार्थीलाई आन्दोलनमा लागेको भन्दै कलेज प्रशासनका तर्फबाट आक्रमण भएको थियो। छात्राहरूमाथि समेत हातपात गर्दा पनि प्रहरीले टुलुटुलु हेरेको विद्यार्थीको आरोप छ। सञ्चालक बसरुद्दिन अन्सारी रहेको कलेजले अतिरिक्त शुल्कका नाममा वर्षमा प्रति विद्यार्थी 6 लाख रुपैयाँ भन्दा बढी असुलेको र त्यसमा राज्यले नै संरक्षण दिएको विद्यार्थीको आरोप छ। सरकारले तोकेभन्दा बढी शुल्क लिएकोमा विरोध गरेपछि कलेज प्रशासनबाट ज्यान मार्ने धम्की आएको भन्दै उनीहरूले सुरक्षा माग गरेका छन्। विदेशबाट फर्किएका युवालाई काममा फर्किन झन समस्या थपिएको छ। वैदेशिक रोजगार ऐनको पाँचौं संशोधनले भिजामा जे उल्लेख छ त्यही पेसालाई मात्र श्रम स्वीकृति दिने र कम्पनी परिवर्तन गरेमा रोजगारदाताको सिफारिस अनिवार्य गरेपछि विदामा आएका कामदार प्रभावित हुन पुगेका छन्।
दाङ घर भएका नवीन विक वैदेशिक रोजगार विभाग कार्यालय ताहाचलमा धाइरहेको 3 दिन भयो, तर अहिलेसम्म पुनः विदेश फर्किन पाउने श्रम स्वीकृति हात परेको छैन। वैदेशिक रोजगार ऐनमा गरिएको संशोधनले गर्दा उनले समस्या बेहोर्नु परेको हो।
मेरो चाहिँ भिजाको एउटा कम्पनीमा गएको, त्यही कम्पनीमै काम गरिरहेको छु होइन, त्यही कम्पनीबाटै छुट्याएको, तर भिजा चाहिँ अर्को कम्पनीको रहेछ, त्यही नै हो।
अहिले चाहिँ यो नयाँ सिस्टम आइरहेको छ, यसमा चाहिँ कम्पनी चेन्ज गरेपछि उहाँबाट चाहिँ फेरि अर्को चाहिँ जो कम्पनी छ त्यसले चाहिँ उहाँबाट चाहिँ एग्रिमेन्ट पेपर चाहिँ उहाँको चाहिँ कम्पनीको मेल एकाउन्टमा भनेको उहाँको कम्पनीको मेल एकाउन्टबाट यहाँ चाहिँ सिस्टममा चाहिँ सेन्ड गर्नुपर्ने रहेछ। यसले गर्दा के हुन्छ, हामी कम्पनी चेन्ज नगर्दा त केही भएन, कम्पनी चेन्ज गरेकोलाई चाहिँ बारम्बार यसले चाहिँ अलिकति अप्ठ्यारो बनाउन सक्ने सम्भावना बढी हुन्छ।
वैदेशिक रोजगार विभागमा यस्ता थुप्रै केस आएका छन्। भदौ असोजमा केही विधाका काममा जानका लागि सिप परीक्षणको प्रमाणपत्र पेश गरेर मात्रै विदेश जान पाउने अनुमति दिने व्यवस्था सुरु भएपछि भिसामा उल्लेख नभएको काममा जाने अनुमति रोकिएको हो। जस्तो सवारी चालकको भिसा उल्लेख भएका श्रमिकले सवारी चालक अनुमति पत्र देखाउन नसक्दा विदेश जाने अनुमति पाएका छैनन्। यस्तोमा मात्र होइन, रोजगारदाता परिवर्तन भएमा नयाँ रोजगारदातासँग गरेको करारनामाको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्ने संशोधित कानुन लागू भएकाले धेरै कामदार अप्ठ्यारोमा परेका छन्। ऐनको अव्यवहारिक यो प्रावधान संशोधन नहुँदासम्म अब समस्या समाधान हुँदैन।
धेरै दिनदेखि रोज कामदारहरू चाहिँ श्रम स्वीकृतिको लागि भौतारिनुपर्ने अवस्था देखिएको छ र यो समस्यालाई हामीले व्यवहारिक समस्या कठिनाइ आयो, कानुनमा व्यवस्था भए पनि यो कठिनाइलाई महसुस गरेर यसलाई चाहिँ सहजीकरण गर्नको लागि आवश्यक निर्णयको लागि हामीले चाहिँ लेखेर पठाएका छौँ र अब त्यो केही निर्णय आयो भने अलिक सहज हुनेछ र त्यो निर्णय नआउन्जेलसम्मको लागि त यो नियमावली अन्तर्गत नै हामीले चल्नुपर्ने हुन्छ, योभन्दा बाहिर जान सकिँदैन।
नयाँ व्यवस्थाले एक काम भनी अर्कोमा लैजाने प्रवृत्ति निरुत्साहित गर्न खोजिएको हो। तर एकपटक विदेश गएर फर्किएका र पुनः जान चाहनेलाई भने यसले लगभग रोक नै लगाएको छ। परिस्थितिको सही आकलन नगरी कानुन संशोधन गरिएकोले यो अवस्था आएकाले यसलाई फुकाउन अब सरकारी पहल नै आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शान्ति प्रक्रियाका 13 वर्षमा पनि द्वन्द्वकालीन मुद्दा टुङ्गो नलगाउनुको मुख्य कारण के होला? ए राजनीतिक दाउपेच, बी पीडितप्रति संवेदनहीनता र सी विषयको जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक दाउपेचमा 41%, बी पीडितप्रति संवेदनहीनतामा 36% र सी विषयको जटिलतामा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, खाल्डा पूर्ण।